यो काली देउताले छ्याछ्याती मान्छेलाई खुन छँदाएर मारेका ठाउँ यी नै हुन् दाजु?
बुद्ध शान्ति 2। अब यहाँ चाहिँ पहिला एउटा बिजुवा पहिले जङ्गलमा मुलुक हुँदाखेरि चाहिँ एउटा बिजुवालाई आएर यो देवी उतारेको अरे। अब त्यो देवी उतारेर त्यो बिजुवा कहाँका बिजुवा थिए, ती गए कता गए थाहा भएन होइन। अब जङ्गल हुँदैखेरि चाहिँ यो उतारेको अरे। अब हामीले देख्दा, मैले देख्दा चाहिँ 2024 सालमा मैले देख्दाखेरि 25 सालमा यो रुखको सिधा माथिल्लोपट्टि यस्तै चमेराको के अरे सिमलको रुख थियो होइन, सिमल थिए। अनि यहाँ हाम्रा एकजना वृद्ध बा पौडेल बा भन्ने थिए, उनीको जग्गा हो यो। उनलाई माथिल्लो सिमल चाहिँ काट, तल्लो सिमल चाहिँ नकाट, तल्लोमा चाहिँ देवी थान छन् भन्दाखेरि न सेवी भनेर तल्लो सिमल पनि काट्नलाई दक्षिणपट्टिको पोरा आधी काटेको छ होइन। काट्दा काट्दै रगत छादेर अनि त्यसलाई हस्पिटल लिएर गएका जान चाहिँ यहाँबाट ती दुइटै लिम्बू बाटैमा खुन झारेर।
यहीँ उभो मलाई केदार दाइ। सबै सबैलाई सेवारो, म बिरु लिम्बू। आज म झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 मा गएको छु। यहाँ चाहिँ चमेरो रुखैभरि बसिरहेको चमेरोको कथा ल्याउन म गएको छु। चमेराले गाउँलाई संरक्षण गरेर राखेको र चमेरोको बस्ने चाहिँ सिमलको फेदमुनि चाहिँ काली देवीका थान, भद्रकाली देवीको थान।
भद्रकाली।
अनि ती सिमल चाहिँ काट्ने दुईजना लिम्बूहरू चाहिँ खुन छादेर मरेको कथा आज तपाईँहरूलाई म झापाबाट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दाइ नमस्ते, शुभ नाम?
नमस्ते, मेरो केदारनाथ खड्का।
सर नमस्कार, शुभ नाम?
नमस्कार हजुर, मेरो तारा खतिवडा।
अब हामी बिरु लिम्बूको युट्युब च्यानल बिरु लिम्बूबाट यो कथा तपाईँहरूमा आज हामी प्रसारण गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।
यी भद्रकाली कालिका देवी हुन्, जो चिता त्यही पुग्छ होइन। एकदम टाढा टाढाका मान्छे पनि आए, यो विश्वासले यहाँ आउँछन् होइन, आशीर्वाद जान्छन्। अहिलेसम्म पुगेकै छ तिनीहरूलाई पनि होइन।
भद्रकाली भनेपछि यो चाहिँ भद्रकाली मन्दिर छ्याछ्याती छन्।
यहाँ चाहिँ भद्रकाली मन्दिर छ्यापछ्यापी छ। यहाँ हेर्नु यो दक्षिणपट्टिको पोरो ए
ए यहाँ काटेका चोट पनि छन्?
हजुर ए धेरै छ यो त्यतिसम्म त्यो त्रिशुलसम्म काटेको, धेर काटेको छैन, त्यति काट्दै काम पुगिहाल्यो।
चोटै छ? कति सालमा काटेका रहेछन् यो? ओहो, नजिकै देखाइदिउँ ल।
हजुर
भनेपछि यति काटे, काटेका आराले काटेका रहेछन् नि।
आराले काटे
राम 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 राम। यो काट्ने लिम्बूहरू चाहिँ कतिजना थिए त? कतिजना थिए?
दुईजना
तारा सरलाई परे लगेँ मैले। ती लिम्बूहरू ठहरै भएपछि मरे,
ती लिम्बू चाहिँ हस्पिटल लाँदा लाँदै बाटैमा मरे।
बाटैमा मरे।
हजुर शङ्कर हस्पिटल भर्खर सुरु थियो,
ओहो, कति साल अगाडिको कुरो केदार दाइ यो?
25 साल हो, म 24 सालमा आएको, 25 सालको
2025 साल। तपाईँहरूलाई मैले अलि अगाडि नै बोलाएँ नि ल, अलि अगाडि नै आउनु, नजिकै बस्थ्यो नि त तारा सर उहाँसँग, तपाईँ पनि जानु न। होइन, सँगै बस्नु न, साथी साथी मिल्नु पऱ्यो नि त। भनेपछि 2025 सालमा यी सिमलका फेद, दक्षिणपट्टिका ती सिमलका फेद काटे दुईवटा लिम्बूले।
काटे,
आराले कि त्यति बेला केले काटेका रहेछन् केदार दाइ?
आराले काटेको
आराले काटे, काटेपछि बाँचेनन्।
बाँच्यो। त्यतिखेर सिमल थुप्रै थियो कि, सिमल थुप्रै हुँदाखेरि त्यो सरकारले चाहिँ त्यो कम्पनीले लान्छ भनेर सबैका सिमल काट्दै काट्दै आए। अनि यहाँ मास्टरको सिमल चाहिँ त्यो छुट्टा सिमल चाहिँ काटे। अब यसलाई पनि देवी थान न कुनै के थान भनेर लिम्बूहरूले काट्दाखेरि अब ती दुईजना नै मरे होइन।
देवी थान नै सेवी थान भनेर काटे दुईवटा लिम्बूले।
दुईवटा लिम्बू,
दुईवटा लिम्बूले काटेपछि ती लिम्बूहरू बाँचेनन्।
ती लिम्बूहरू बाँचे।
कहाँ कहाँ रहेछन् केदार दाइ ती लिम्बू चाहिँ?
ती त थाहा भएन, म पनि केटाकेटी नै थिएँ त्यतिखेर।
कति साल अगाडि आउनुभयो तपाईँ चाहिँ यहाँ बसे सर?
म 24 सालमा आएको, 25 सालमा काटेको,
2024 सालमा। यो माथि रुखका माथि हाँगैभरि चमेरै चमेरो छ दाइ। यो चमेरो चाहिँ कहिलेबाट आयो यहाँ?
त्यो 2051 सालमा आएको।
2051 सालमा चमेरो बसिरहेछ। यो चमेरो अहिलेसम्म हिँड्दैन डुल्दैन, कहीँ जाँदैन?
चमेरा बस राति जान्छ, दिउँसो यहीँ बस्छ, यहीँ बस्छ।
दिउँसो चाहिँ यहीँ बस्छ, अचम्म रहेछ। भनेपछि यही चमेरोले गाउँलाई अहिलेसम्म संरक्षण गरिरहेछ।
सबैलाई राम्रो, दुख बिमार कसैलाई केही भएको छैन होइन भाइ,
हे
राम्रो छ।
आनन्दै रहेछ है।
र अनि तपाईँको यहाँ हामी पहिला पूजा गर्थे, पहिले कि बुढापाका होइन, पूजा गर्थे, एउटा कालो पाठी काट्थे अरे।
अनि दाइलाई मैले यतै हेर्न लागेँ, केदार दाइलाई सिधा।
अनि यहाँ हजुर यहाँ कालो पाठी काट्थ्यो अरे, सबैले यसो भेटी पैसा उठाएर एउटा पाठी भोग दिने गर्थे अरे सालमा एकचोटि। अनि हामीले 2051 सालदेखि चाहिँ यो भोग दिने काम नगरौँ, पुरोहितहरू बोलाउँ होइन, पुरोहितहरू बोलाएर चाहिँ यहाँ के अरे चण्डी सण्डी पढाउँ भनेर चाहिँ पढाउन थाल्यौँ।
ए।
त्यतिखेर भनेको त्यो नन्दमणि ओली यहाँ यहीँ मास्तिर छ घर।
ए अँ अँ अँ
नन्दमणि ओलीले चाहिँ त्यो के अरे पाठी पूजा गर्दाखेरि चाहिँ म भेटिदिनँ भने सक्दिनँ, पूजा पनि गर्दिनँ भन अरे, इन्कार गर अरे।
अँ ए अँ, इन्कार गर्यो।
अनि
कति साल अगाडिको कुरो यो केदार दाइ?
त्यो चाहिँ म आउनुभन्दा अगाडि नै हो, 22-23 सालतिर 24 सालतिर कति।
ए त्यहाँदेखि के भएछ?
अनि यहाँ यसको खेत यहाँ अलिक पर छ, त्यस्तै वरपारी छ यो बाटादेखि परैसम्म, अलिक परतिर चाहिँ यता डाँडापट्टि चाहिँ जोत्दै थियो अरे।
अँ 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 अँ
यहाँ अरूले नै त्यो पाठी ल्याए, पूजा गरे, ऊ आएन।
अँ अँ
त्यस दिन यहाँ वरिपरिकाले जोत्दै थिए नि अरे। अनि उसले चाहिँ गोरु नारो अरे, म पूजा गर्न जान्न भनेर गोरु नारो अरे। गोरु नार्दाखेरि ओलीले त्यो नन्दमणि ओलीले तपाईँको यहाँ पाठी काटेको रगत उसको घरमा गयो अरे।
ओलीले अँ राम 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 राम।
घरमा रगत गएपछि तपाईँको अनि ती केटाकेटीले बुवा हाम्रा त रगतै रगत भयो भनेर कुद्दै कुद्दै जोते ठाउँमा गयो अरे।
अनि
जोते ठाउँमा गएर चाहिँ बाबुलाई भन्दाखेरि हँ भन्दै गोरु खोलेर आयो, गोरु उभ्याएर आयो अरे।
अँ अँ अनि घरभरि के को रगत के को?
आउँदाखेरि रगतै रगत छ घरभरि, के को रगत के को रगत, तर पाठी यहाँ काट्यो, पाठीको रगत उहाँ गएको अरे।
राम राम, आफै गए।
आफै गयो। त्यहाँबाट हतनमत उसले गोरु फुकाएर नुहाइधुवाइ गरेर अनि मैले गल्ती गरेछु भनेर आएर बक्साएर भेटी पैसा लिएर गरेको अरे नन्दमणि ओलीले चाहिँ।
अँ अँ भेटी पैसा दिएर बक्साएपछि चाहिँ उसको घरमा दुख बेर पनि भएन,
दुख बिमार भएन, रगत पनि हरायो।
हराइगयो। अहिले कहाँ छन् ती ओली?
त्यो ओली अहिले त मरिसक्यो,
ए उहिलेका बुढा थिए, पाएको थिए।
बुढो बुढै थिए, अहिले बसी गएको थिए यता कता त्यो लोके ओलीको बाउ
अँ ए अँ बाजे ती बाबा यहाँबाट बसे सरेर पनि गए। ओहो ओहो हो।
सुरुङ्गातिर कहाँ
केदार दाइ, के छ यहाँको यो काली देवी कालीस्थान, यो के देवी अरे यो?
भद्रकाली
भद्रकाली देवीको अझै अरू सुन्न लायक र यहाँका सुन्न लायक कुराहरू के छन्?
होइन। यहाँ भन्नाले चाहिँ अब कस्तो हुन्थ्यो अरे भनेदेखि तपाईँको साना
अँ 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 दाजुलाई यता फर्काए, दाजु यता आउनु। अँ अँ अँ
साना केटीहरू, साना बालखा केटीहरू, 7-8 वर्षका केटीहरू त्यहाँ यताबाट सट्टै आएर यहाँ पस्थे अरे 6-7 वटी केटीहरू होइन राति।
अँ बेलुका कि? राम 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 राम।
अनि तपाईँको राति नौमती बाजा मध्ये 12 बजी भएपछि नौमती बाजा पनि कहिलेकाहीँ बज्छन् यहाँ, आफै बज्छन्।
अँ आफै अहिले नि बज्छ?
अहिले र त कहिलेकाहीँ त त्यस दिन बज्छ भन्ने थाहा हुँदैन, कुनै कुनैले मात्रै थाहा पाउँछन् यहाँ नौमती बाजा बजेको।
अँ नौमती बाजा बजेको। ती कन्ने केटीहरू कताबाट आयो अरे आउनु त?
कन्ने केटी चाहिँ यता दक्षिणबाट आउँछन् कि, अनि सट्टै यहाँ पस्छन्, यहीँ हराउँछन्। त्यो चाहिँ मैले पनि सपना देखेको, विपना चाहिँ होइन, सपना देखेको।
एहे, विपनामा पनि देखेका थिए धेरैले
विपनामा चाहिँ बाजा बजेको सुन्थेँ कि हजुर।
बाजा बजेको। भने सपनामा चाहिँ कन्ने केटीहरू आउँछन् यो।
कन्ने केटीहरू आउँछन्, जामा लगाएका नि, एकनासेका केटीहरू जामा लगाएर सट्ट यहाँ देवीको थानमा आएर कालीको थानमा आएर पस्छन्।
अँ अँ अनि यिनीहरू ती केटीहरू सबै हराउँछन् त्यति बेला?
त्यहीँ हराउँछ, यहीँ हराउँछन्।
ओहो हो।
अनि अब यहाँ पूजा गर्दाखेरि हामी कन्ने केटीलाई चाहिँ भोजन गराइन्छ, नौवटी केटीलाई पहिला होइन, पूजा सकेर चाहिँ भोजन गराइन्छ।
पहिला त्यस पश्चात मात्रै पूजा चल्छ। ए पूजा सकेर उनीहरूलाई भेटी पनि चढाउनु पर्यो होला होइन?
भेटी सबै थोक खाना।
दाजु अलिकति कथा अलिकति जोड्न मन लाग्यो। जस्तो यो काटेका ठाउँ पनि देख्यौँ सिमलको फेद होइन, दुईवटा लिम्बूहरूले, ती लिम्बूहरूले यो सिमलको फेद काटेपछि कति घन्टा अथवा कति समय पछाडि उनीहरूले खुन छात्न थालेछन्?
कति घन्टादेखि होइन, हेर्नुहोस् न, त्यति काट्दैखेरि छाडेछ, त्यति काट्न कति घन्टा लाग्छ, छाडिहाल्छ।
छादिहाले।
हेर्नु त, त्यति त काटेछ, काटेको छैन त्यहाँ 15-10 मिनट पनि होइन भाइ, 10 मिनट पनि लागेन होला त्यति लाग्यो काट्नलाई दुइटैमा।
अँ अँ मान्छे काट्नलाई ती सबै मरे, दुइटै मरे। ओहो, भनेपछि यहाँको यो कालीथानको छेउछाउको घाँस दाउरा त केही पनि काट्नु भएन, सुन्नु भएन।
केही यहाँ दाउरा घाँस केही काट्दैन। यहाँ एउटा के अरे उहाँ मास्टर हाम्रो एउटा भाइले एक दिन डुम्री लगाएर खुवाएको अरे।
अँ अँ अँ
अब बिमारी भएर, मान्छे बिमारी भएर त्यहाँदेखि म कहिल्यै काट्दिनँ भनेर कहिले आएर लगेन पनि त्यहाँदेखि।
लाँदै लगेन।
यति यति लगेको डुम्री लगेको अरे, डुम्री छ त है, यहाँ छ डुम्री, तर मर्न लागेको छ डुम्री।
यहाँ डुम्री पनि रहेछ? ए अँ अँ ए अँ दुधेलो पनि रहेछ।
यहाँ धेरैवटा रुख छन्, दुधीलो छ।
थुप्रो छन् रुख।
भनेपछि त्यो डुम्रीका घाँस लगेर उनले के बाख्रालाई केलाई खुवाएका थिए कि दादा?
बाख्राले खुवाएको थियो, बाख्राले खुवाएको थियो।
ए
अब तपाईँको यहाँ दाउरा साउरा मकिएका सडिएका दाउरा पनि कसैले टिपेर लाँदैन, लाँदैन, दुख बिमार लाग्छ।
लाँदैन, दुख बिराम लागिहाल्छ।
यहाँ हामीले फेरि पूजा गर्दा चाहिँ बाल्दा चाहिँ केही पनि हुँदैन।
कुन कुन समय तपाईँहरूले पूजा गर्नुहुन्छ यहाँ?
हजुर,
कुन समयमा पूजा गर्नुहुन्छ यहाँ चाहिँ?
हामी दुर्गा पूजा गर्छौँ दसैँमा होइन।
ए
अरू बेला पनि अब कहिलेकाहीँ संसारी पूजा गरिन्छ, कहिलेकाहीँ अब के के पर्व आएको पर्वमा गरिन्छ।
हामी अगाडि जाउँ। दाइलाई मैले केदार दाइलाई बाहिर निकालेँ। दाइ आउनु न, यो चमेरोको अलिकति कथा भनौँ। अब यहाँ चमेरो निकालौँ। तारा सर आउँ यतै।
जमेर उडाइदिउँ।
चमेरो उडाउँदा उठ्छ त, आउनु न केदार दाइ, यतैबाट बोलौँ होला, भाइ भतिजासँग आउँ त। सकिहाल्नु, 2 मिनट छ कुरो, 2 मिनटमा सकौँ। यी चमेरो चाहिँ चर्न कता जान्छन् त केदार दाइ राति राति चमेरोहरू?
यो चमेरा चाहिँ कता जान्छन् भन्ने कुरा आएन भाइ। यी चमेरा चारैतिर जान्छन्, राति उड्छ, एकतिर मात्रै जाँदैन, कुनै कता जान्छन् कुनै कता जान्छन्, सबैतिर बाँडिएर जान्छन्। आउँदाखेरि चाहिँ एकैचोटि आउँछन् बिहान चाहिँ।
एकैचोटि आउँछन् चमेरो, हुरुरु आउँछन्।
बिहान चाहिँ सबैतिरबाट भेला भएर बिहान 4 बजी आउँछन् यी चमेरा, 4 बजी आउँछन्।
4 बजी चाहिँ आइसक्छ। भने यहाँ गाउँलाई यो चमेराले दुःख दिएको छ कि छैन?
केही अलिअलि सुपारी खान्छन् मात्र, अमुक त भएको छ
मात्रै अम्बकहरू खाँदैन। भनेपछि यहाँ किसानले लगाएका फलफुलहरू केही पनि खाँदैन,
खान्छ कि पाकेको भेटायो भने खान्छ, सुपारी चाहिँ खान्छ, त्यो बुदी खान्छ र झारिदिन्छ कि।
छेउछाउमा कहीँ दुःख दिएको छैन अहिलेसम्म।
छेउछाउमा पर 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 दिन्छ, छेउछाउमा त्यति दुःख दिएको छैन। होइन भाइ, छेउछाउमा
केदार दाइ के छ यो चमेरो चाहिँ 2051 सालदेखि कहिलेदेखि बस्न थालेको भन्नुभएको छ, विस्थापित भएर गएको छ कि छैन?
छैन गएको।
अहिले कराउँदैछ यो है, लगभग हाराहारी कति हजार अथवा कति सयको मात्रामा होला यहाँ चमेरो?
अहिले त चमेरा
1000देखि 1500।
1500वटा।
होइन धेर छन् हौ भाइ, कहाँ यति मात्रै आउँछ, यो सबै पात सात केही देखिँदैन।
ओहो हो हो हो।
अनि आएका बेला त आज छैन, चमेरै छैन आज, चमेरा छैन आज, एक दुईवटा मात्रै छन्, थोरै आउँछन् त यहाँ चमेरा।
ए अँ, आज चमेरा छैन। चमेराले जे होस् यहाँ गाउँका मान्छेलाई पनि संरक्षण गरो, यहाँका बाली नालीलाई पनि दुःख दिएन होइन?
हजुर, यो कालिका बान अरे कि चमेरा,
कालिका चमेरो चाहिँ कालिका बाँध रहेछन्, नजिकै मन्दिर पनि रहेछ, काली मन्दिर।
कालिका बान, हजुर, काली मन्दिरले गर्दा कालिका बान भनेर आएका अरे यो चमेरा चाहिँ, मैले सुनेको चाहिँ होइन।
यी चमेरो चाहिँ कसैले धपाउँदैनन् यहाँ, यी मारेर पनि खाँदैनन्।
धपाउँदैन। बिहादाले चाहिँ तल तल मार्छ होइन, तर यहाँ पैसा भेटी राखेर ढोगेर मात्रै मार्छ।
ब्यादाले कसरी मार्छन् सुनाउनु त एकताल केदार दाइ, कसरी खोज्छन्?
बिहादाले त घोचेर त्यो लाउँछ कि सुइरो गाँच्दै गाँच्दै बच्चा घोच्छ मार्छ।
बाँसका? ए भुइँमा झरिहाल्छ।
होइन, त्यो आङ्कुसेमा लाग्छ कि अनि आफै अड्किन्छ नि त,
ए अँ, त्यति अड्केपछि झरिहाल्छ
त्यसको आङ्कुसे झर्दैन, त्यसैमा अड्किएको हुन्छ, तान्दछ नि।
त्यो। अनि ब्यादाले कति लान्छ यहाँ मारो भने चमेरो?
मारो नि एउटा दुईवटा तिनवटा त्यस्तै लान्छ त्यहाँभन्दा त मार्ने छ।
त्यति लान्छ। चमेरो मारेर लाने ब्यादालाई चाहिँ दुख बिराम भेट्दैन, त्यो मर्दैन, बिरामी हुँदैन
खोइ चमेरा लानेलाई त केही भएको छैन, सुनेको छैन।
अहिलेसम्म। ढोक्छ, ढोकेपछि यहाँ भेटी चढाएपछि
ढोक्छ, भेटी पैसा राख्छ होइन, बक्साएर मात्रै गर्छ, त्यसै आएर चलाउँदैन उसले।
मधेसे जातका आउँछन् कि पाहाडे जातका आउँछन्?
मधेसी पाहाडेले कहाँ खानु, मधेसी बिहादा
यी चमेराको मासु पनि खानुहुन्छ र?
हुन्छ नि, चमेरा मासु दबाई हुन्छ भन्छ।
के औषधि हुँदो रहेछ के दादा?
खोइ यो लोमुते के अरे भाइ,
दमको दम।
दमको।
दमको लोमुतेको, लोमुते पनि
ए लोमुतेको पनि। लोमुते भनेको चाहिँ त्यो पिसाब पहेँलो जाने जहिले जहिले तुरतुरे।
पहेँलो जाने। तुरतुरे पहाडमा हामी त्यो गाई बस्दा त्यो सानो चमेरो नि घाँसमा गुटमुटाएर खुवाउँथ्यौँ, लोमुते निको हुन्छ भन्छ।
ए
अब त्यो चाहिँ के हो,
पहाडका कथा होइन, उहिलेका कथा।
पहाडको कथा उहिले
तारा सरलाई केही थाहा छ यहाँका इतिहासकार यहाँ चमेरोको?
मलाई खासै धेरै थाहा छैन, भर्खर भर्खर भर्खर
तपाईँ पनि भर्खरै आउनुभयो दाजु, कार्यक्रमको अन्तिममा छौँ। केदार दाई
भर्खर आउँदा नि भाइ पनि भयो नि 15-20 वर्ष
यहाँ बस्नुभएको बुढै हुनुभयो होइन, तन्नेरी नै हुनुहुन्थ्यो, अहिले त बुढो भइसक्नुभयो, नेता भइसक्नुभयो अहिले, सरबाट नेता हुनुभयो होइन तारा सर
नेता भइरहेको छैन, हुने पक्षमा पनि छैन।
अहिले? अब नआउनु पनि होइन।
सरलाई भ्याइन हुन्छ नेता हुँदै नहुँदै
केदार दाई कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूको यो चमेराले संरक्षण गरेको यो गाउँमा आएमा आज तपाईँको यो चमेराको कथा अनि काली देवी थानको यो कथा ल्याउन आयो होइन?
होइन। हामीलाई यो चमेराले सबैलाई राम्रो दुख बिमार केही भएको छैन। देवीले या कालीका शक्तिले हामीलाई सबैलाई शुभ भइरहेछ होइन, शुभ फापे नै भइरहेछ।
शुभ फापे नै भयो।
अर्थ के भन्नु हो त्यो
अलि अगाडि जाउँ न, मलाई चमेरो देखाइदिनु न। ल जाउँ जाउँ एकताल अलि परैबाट हेरौँ होला। तारा सर आउँ त, अलि उडाउन सकिन्छ यहाँ चमेरोलाई?
उडाउन सकिएन अहिले, ख्याङ ख्याङ पारियो।
आज उडेन। चमेरोले गाउँलाई संरक्षण पनि गर्यो, दुख बिराम पनि लागेको छैन अहिलेसम्म, होइन त?
गरिरहेको छ। चमेराले गरेको कि देवीका शक्तिले गरेको हो कि होइन, त्यो चाहिँ भगवानै जाने।
कराएको कराइ छ। यहाँनिर वरिपरि धान पनि रोप्नु हुँदो रहेछ, यो रुखैभरि चमेरै चमेरो।
चमेरो
राम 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 राम, कराएको कराइ है।
चमेरो छैन यहाँ, चमेरो छँदै छैन आज। कहाँ
आज म आउने समय यसले जानु कि क्या हो?
यो बाँसघाटतिर गएर छन् होला आज।
आज चाहिँ बेरुली म आउने समय जानु होला यसले, यो चमेरोले। तारा सर,
जस्तो छ
चमेरै चमेरो, चमेरै चमेरो छ है। दर्शकबिन हामी यहाँ छौँ।
यो डल्ला, यो फल फुल होइन, यो सब चमेरा हुन्।
सबै।
यी सबै यी काला डल्ला, काला डल्ला चमेरै चमेरा।
डल्ला चाहिँ हजुर चमेरा
राम राम।
त्यो त ऊ
कति किलाको होला नि केदार दाइ यो चमेरो लगभग?
2.5 किलो 2.5 किलोसम्मको हुन्छ।
एउटा चमेरो भनेपछि कतिजनालाई यसले चाहिँ छाक पुर्याउने रहेछ?
बढीमा 2.5 किलो।
त्यो चाहिँ अब भाइ हामीले खाएको छैन।
त्यो खुवाइअनुसार हुन्छ।
खोइ अनुसार।
घिनाउनेलाई 10 जनालाई पनि पुग्यो, नगिनै खायो भने 2 जनाले खाइसक्यो।
फेरि म चाहिँ मासु म चाहिँ मासु पनि खान्न होइन,
तपाईँ प्रणामी बाहुन पर्नुभयो?
होइन प्रणामी नै होइन, म खान्न मासु चाहिँ होइन, जन्मजात केटाकेटीमा खाइयो होला।
कहिले जन्मजात?
थाहा पाएर खाइयो,
दाजु चमेरो घरिघरि राति राति घरमा चाहिँ आउँदैन, गाउँमा आउँदैन, दुःख दिन
थाहा पाएर घरमा आउँदैन,
आउँदैन।
केही गर्दैन? यो
कोला पाकेको थाहा पायो भने चाहिँ आउँछ, नभए त आउँदैन।
2.5 किलोको चमेरो लगभग घरमा अन्त सक्छ होला होइन, फलफुल भेट्यो भने त यसले त।
त्यही सुपारी खान्छ भाइ, अरू त केही खान्छ,
मुख्य खाना के हो यसको यो चमेरोको दाजु केदार दाइ, के खान्छन्?
यो जे पनि खान्छ नि, कोला खान्छ, अम्मक खान्छ, घिरुलो खान्छ होइन, इस्कुसका मुन्टा खान्छ, गर्दैन।
मान्छेलाई आक्रमण गर्दैन चमेरोले? तारा सर के छ चमेरोको अरू के छ विशेषता?
चमेरो यस्तै छ, यसले मुखबाटै खान्छ, मुखबाटै दिशा गर्छ।
अरू
ऊ के अरे पाउन पनि मुखबाटै पाउँछ, बच्चा पाउँछ।
बच्चा पाउँदा पनि?
बच्चा पाउँदा हजुर
ए मुखैबाट बच्चा पाउँछ?
यसो स्थान हुन्छ नि त अब मान्छे
ए
स्तनधारी जनावर यो जन्तु हो, दुध चुसाउँछ।
यसले दुध चुसाउँछ बच्चालाई? ओहो, भनेपछि यो झापामा छैन होला यसरी रुखमा झुन्डिएर बसेको, हजारौँको सङ्ख्यामा अथवा सयौँको सङ्ख्यामा झुन्डिएर बसेको चमेरो कहीँ छैन होला होइन यहाँ बाहेक?
कहीँ छैन। तर आज तपाईँ चमेरो नभएको बेला पर्नुभयो क्या आज चाहिँ सबै नि कालै कालो मान्छे उभिएर हेर्छन् अनि
आज चाहिँ नभए यो सबै लथ्याएकै हुन्थ्यो, कालै कालो। यहाँनिर के झुन्डेछ भनेर।
के फलेको भन्छन्, झन्ने छैन के फलेको यो कालो कस्तो मजाले फलेको भन्छन् कि, नहल्ली बस्छ नि त।